म एक्लै लडेको छु अहिलेसम्म।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो सरस्वती रोक्का, बागलुङबाट।
बागलुङबाट।
हजुर,
के छ तपाईँको समस्या भनिदिनु न, भनिदिनुहोस् अलिअलि।
मेरो समस्या धेरै छ। अब तपाईँको यो लकडाउनभन्दा अगाडि सबैको कारोबार राम्रो भयो, लकडाउनभन्दा पछाडि मान्छेहरूले तिर्न चाहेर पनि तिर्न सकेन, व्यवसाय छैन। मेरो त झन् एकदम पीडा छ। मेरो बुढो बिरामी हुन्छ, म बिरामी छु, मेरो व्यवसाय अहिले एकदम घट्दछ। अहिलेसम्म तिर्दा तिर्दा तिरेर अहिले तिर्ने उपाय छैन मेरो।
तिरिसक्नुभयो भए जति
भए जतिको सकियो, अब सब सकियो। तर मैले के भन्छु भने तिर्छौँ, तपाईँहरूको ऋण हामीले तिर्छौँ, समय देऊ भनेर म एक्लै लडेको छु, म एक्लै बोल्छु।
भन्दा के भन्नुहुन्छ? ब्याङ्कका मानिसहरूले के भन्छन्?
होइन, ब्याङ्कले पहिला त एकदम तडप दिनुभयो, तर अहिले ठिकै हुनुहुन्छ है।
के छ तपाईँ महाअभियानमा के को लागि लाग्नुभएको?
महाअभियानमा तपाईँको अब यो जति पनि पीडितहरू हुनुहुन्छ हामी जस्तै, अब हामीले ऋण नतिरेर हामी महाअभियानमा हिँडौँ भनेको होइन। कसरी सहज हुन्छ, कसरी गर्न सकिन्छ, अब यो कसरी समस्याको समाधान लिन सकिन्छ भनेर हाम्रो सुनिल सरसँग सल्लाह गरेर हामी बसेको हो। मेरो मात्रै पीडा होइन कि, तर बागलुङमा अहिले धेरै पीडित छन्।
धेरै छन्,
बागलुङमा अहिले बाहिर ननिस्केर सर, किन निस्केनन् अब के थाहा, तर भित्र पीडा सबैको छ, तिर्न सक्ने अवस्था पनि छैन कसैको।
किन निस्किँदैनन्? लाजले
तपाईँको ऋण त तिर्ने हो, ऋण लिएर खाएको नतिर्ने भनियो छैन। अब कालो सूची सेतो सूची रे लिलाम रे के रे, बागलुङमा धेरै लिलाम हुनेवाला छन्, धेरै कालो सूचीमा निक्लनेवाला छन्,
हो।
यो सत्य हो। तर मान्छे भित्र रोएको छ, बाहिर निक्लेको छैन। एकजना बोल्दाखेरि कसैले सुन्दैन, सुन्छ त दाइ, तर दुई चारजनाको ऋण नहोला, उहाँहरूको कमसेकम कारोबार राम्रो होला दुई चारजनाको, उहाँहरूको खिस्सीले गर्दाखेरि पीडा भएका मान्छे बाहिर निस्कन सक्यो होइन।